ए काले, काले भाइ, काले भाइ आइपुगिस्, आइपुगिस् काले भाइ, आइज। के साह्रो धुवा भयो हौ।
त्यही त। चाना दाल फर्स्टमै बसाउनु पर्यो। आलु पकाउँछु सब्जी चाहिँ। सब्जी काट्छु अब।
आजको सब्जी चाहिँ बन्दकोपी र आलु।
हजुर, बन्दकोपी र आलु बनाउँछु।
बन्दकोपी आलु, चनाको दाल।
यस्तोले चाहिँ सजिलो हुन्छ होला। आलुले हुन्छ कोपीसँग मिसाएर।
अन्दाज गर न अब।
यति। हुने रहेछ आलु। एउटा टाँस्नु पर्यो।
आज काले अघान रहेछ, यहाँ रहेछ।
ए, दिनुपर्छ अलिक।
हाम्रो काले भाइ आज अघान रहेछ है। यहीँ पो आएछ त। अघाएन?
काले।
अघाइनस्? तँलाई त मैले पनि दिएँ, भाउजूले पनि दियो त तँलाई त। अघाइनस् त काले?
पुरा भोक लाग्यो होला काले।
पाकेको चाहिँ खाँदैन रहेछ।
चामल मन पराउँछ। अघाएन होला कि त्यही भएर आएको। एक सिटी, तिन चार सिटीले त पाक्छ दाल त।
पाँच सिटी त लाउनु पर्छ। अचार नबनाउने आज बुढी?
अचार बनाउँदिनँ ल, त्यसमै लगाउँछु।
सब्जीमै पिरो हाल्छौ?
हजुर, त्यसमै पिरो लाउँछु।
दालमा पानी ज्यादा भयो क्या हौ?
ठिकै हुन्छ। बिस्तारै राख्नुपर्छ, दाल पाक्यो। दाललाई निकाल्छु।
पाँच छ सिटी भइहाल्यो, निकाल्दै।
भयो, 6 सिटी पो भयो त। अब सब्जी बसाइदिन्छु ल। मजाले आगो बल्यो त।
तातिएपछि त एकैछिन हुन्छ नि, चुल्हा तातिनु चाहिँ साह्रो पर्छ।
जिरा।
खै धनियाँ पाउडरहरू?
धनियाँ पाउडर बट्टामै छ।
बाबा बाबा, ज्यादा खानु हुँदैन त्यो।
ठिकै हुन्छ।
ए, कोपीमा अलिक ज्यादै हाल्नुपर्छ तेल।
अलिक ज्यादै हाल्नुपर्छ नि, नभए त।
जिरा।
हजुर, जिरा। सुक्खा खुर्सानी। मिठो हुन्छ।
कोपी भएन त।
कोपी एकछिन लाग्यो चलाउनु। एकछिन मात्रै कोपी लाउँछु। कोपी लगाएर छोप्छु, अन्त मात्रै कोपी लाउँछु।
अब त कोपी लाउँदा हुन्छ होइन?
कोपी लाउँदा हुन्छ। अब नुनहरू सबै यसमै लगाउँछु, आलुमै हो। अन्त नुनहरू लगाउँछु, त्यहाँदेखि चाहिँ कोपी लाउनु पऱ्यो।
लगाइदियो कोपी पनि।
लसुन र अदुवा चाहिँ कुच्चाएर लाउनु पऱ्यो।
एकछिन छोपिदेऊ न अन्त।
एकछिन, अहिले कति आउँछ छोपेर। एकछिन छोपिदिनु पऱ्यो लसुन। चामल केलाउनु पऱ्यो। चामल केलाउनु, नभए पऱ्यो, फाटेको छ। भन्दैछु नि।
प्लास्टिकको भन्दा यस्तै राम्रो हो, बाँसकै।
बजार जाँदा बिर्सिहाल्दो रहेछु म के। अस्ति ल्याउँ भनेको पानी झरीमा ल्याइनँ। भात पनि बसाइहाल्नु पऱ्यो। भरि रहेछ।
कुचाउनु पर्यो। यस्तो कुच्चाहरू लगाएको चाहिँ मिठो हुन्छ। अदुवा लगाइदिउँ। जिराहरू लगाउँदै पनि लगाइदिनु पर्यो। टमाटर पनि लगाउने बेला भयो त।
लगाइदिउँ न। लगाइदिउँ टमाटर पनि, टमाटर थपिदिउँ। के छोपिदिउँ न एकछिन।
अब अलिक कम्ती। सब्जी पाक्यो, अब यो दाललाई झाँक्नु पर्यो।
मजाले पाकेछ?
पाक्यो यी, हेर्नुहोस् त।
पाकेछ।
मजाले पाकेछ। यहाँ खनाएर कुकरमै बनाउनु पर्यो है।
हुन्छ त।
कुकरमै तड्का लगाउनु पर्छ।
कुकरमै झैँ पार्दा न भइहाल्छ।
त्यसै गर्नु पर्यो। सब्जी पनि पाक्यो हो। कुकरमा नै झैँ पाक्छ। यो निकालिदिनु पर्यो सब्जी।
पाक्यो सब्जी?
सब्जी पाक्यो त।
ल, निकालिदिउँ।
सब्जी पाक्यो, भात बफिँदैछ हो। पर्ने रहेछ। भात एकताल चलाइदिनु पर्यो। यसो हो। अलिकति तेल लगाउनुपर्छ।
कति मिठो बास्ना आयो हौ। ढाँटेको दालको चाहिँ बास्नै दामी हुन्छ।
एकछिन छोपिदिनु पर्यो।
पाक्यो खानापिना है अब?
खानापिना पाक्यो, अब दाल उम्लिनु छ। यो अलिकति बफ्यो, 5 मिनटमा पाकिहाल्छ।
ओके बुढी।
म खाउँ ल, म पस्केको खाना।
ल पस्क, खाउँ, भोक लाग्यो, निकै नै भोक लाग्यो आज। दिउँसो कम्ती खाएको कि बुढी।
हजुर।
एकदमै भोक पो लाग्यो आज त।
खानुहोस् न भनेको मान्नु भएन नि त।
अब ठन्डा चढ्यो कि, भात चाहिँ जुलुमै रुच्छ अब चाहिँ।
सब्जी के कस्तो भयो कुनि? आलु र कोपी। दाल त बाक्लो भएछ।
धेरै समय बित्यो, अब खाइदिउँ खाना। 9 बजिसक्यो, 9।
लु खाउँ है। धन्यवाद छ।
ल खाउँ है। धन्यवाद।
खाइ ल।
ल। आज त छैन, खोर्सानी नै टोक्नुपर्ने रहेछ है।
हजुर। चाट मसला खानुहुन्छ?
खाँदिनँ हौ। दाल चाहिँ दामी भएछ टेस्ट। अब सब्जीको पालो।
सब्जी पनि दामी
मिठो भएछ सब्जी। मिठो भएछ, मिठो। आमाम। आज त पिरो रहेछ खोर्सानी है।
हजुर। चाट मसला खानु। अलिक उयो भएछ चाट मसला। अलिक के पो भन्छ, गिल्लो भएछ हौ, अस्ति पानीले लागेछ।
मजाले पोको पारेर राख्दैन नि त, के गर्नु?
बट्टामा। कस्तो पिरो पो रहेछ त यो खोर्सानी।
नपर्दैन। दामी भएछ आलु कोपी। यहाँ त नटोको खोर्सानी पिरो छ।
एउटा राख्छु, बेसी पिरो भयो।
तर मिठो भएछ हौ खाना, सिम्पल।
कोपी र आलु मिठो भएछ।
भन्नु। आलु कोपी। साह्रै स्वादिलो भएछ हौ।
कोही बेला पिरो खानु मनपर्छ। यस्तो हरियो खोर्सानी टोकेर क्या, अचार नखाएर टोकेर खानु। कोपी र आलु कस्तो मिठो भएछ हौ।
राम्रो। अलिकति सब्जी देऊ न, आलु र बन्दा त साह्रै दामी भएछ त यस्तो। दामी भएछ। बास भयो, भयो, भयो।
अलिकति खानुहोस् न ज्यू।
ओके। साह्रै मिठो टेस्टी।
मिठो भएछ। प्याज पनि लगाइदिउँ? खोर्सानी त भइहाल्यो।
खोर्सानी भयो।
मोमो त एउटा सक्दिनँ रहेछु। कस्तो चाहिँ पिरो छ।
खाना एकैछिनमा सेलिन थाल्यो आजकल है।
हजुर।
दार्जिलिङमा अब जाडो चढ्यो।
एकैछिनमा चिसो भयो आज त।
मिठो भयो खाना। धन्यवाद प्रभु, तपाईँले हामीलाई मिठो भोजन जुटाउनु भयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।